62-63 को जनआन्दोलनमा काङ्ग्रेसलाई सकस भएको थियो गणतन्त्रको नारा लगाउन। गगन थापा कुर्लिए सडकमा, सजिलो पारिदिए। सडकमा प्रभाव जमाएका गगनले त्यसपछिका दिनमा सञ्चार माध्यममा पनि राम्रै प्रभाव कायम राखे। एक किसिमले उनी मिडियामा हटकेक बनिरहे। चातुर्य, सामाजिक सम्बन्ध र अध्ययनशीलताका कारण पनि उनी चर्चाबाट विमुख हुन परेन। राम्रा कुराले चर्चामा आइरहे, तर उनको काम देख्न आतुर नेपाली बिस्तारै बिच्किन थालिसकेका थिए। संविधान सभाको दोस्रो चुनावमा विपक्षी पार्टीका मतदाताको मत समेत ल्याउन सफल भएर उनले आफूलाई फेरि फर्ममा ल्याए। तर घैँटे प्रकरणले गगन थापाको लोकप्रियताको डिग्री ह्वात्तै घटायो। निशस्त्र अवस्थामा रहेको अपराधीलाई सरकारले मार्नुहुन्न भन्ने उनको अडान बेठिक होइन। पुलिस अफिसरको पपुलर स्टन्टको उनले मानवाधिकारको अडानसहित विरोध गरे। पहिलो पटक नमज्जासँग अलोकप्रिय भए। राजनीतिक जोड घटाउबाट माथि उक्लेर जोखिम मोले र उदाउँदो राजनेताको स्वरूपमा माझिँदै गरेको आभास दिए। देशमा पट्यार लाग्दो र निराश राजनीति चलिरहेको, लोकमानको दादागिरी बढिरहेको बेला उनी स्वास्थ्य मन्त्री भए। जनमानसमा एक्कासी तरङ्ग आयो। स्वाभाविक हो, उनीमाथि अपेक्षाको ओहिरो लाग्यो पनि। क्याम्पस अगाडि केही वर्ष अघि नारा लगाइरहेको तन्नेरी देशको स्वास्थ्य मन्त्री हुँदा अब केही होला कि? यति आशा जनताले गर्ने नै भए। स्वास्थ्य क्षेत्रमा भएको व्यथिति विरुद्ध डाक्टर केसीको अनसनकै पक्षधर थापाले मन्त्रालय सम्हाले। संयोग गजबको, एकपछि अर्को चाङ लागेका चुनौतीले उनलाई अफिसमा गिज्याएर पर्खिरहेकै थिए। अस्पतालको निरीक्षणबाट सुरु भएको उनको प्रारम्भिक काम मृगौला रोगीको निशुल्क डायलिसिससम्म आइपुग्दा लोकप्रिय बन्यो। पैसावाल राजनेताहरूले उपचार खर्च मागेर उनको निद हराम गरिरहेकै थिए। केन्द्रबिन्दुमा आइपुगिन् सुजता कोइराला। हुने खाने मान्छेले सरकारको टाउको नखाए पनि हुने हो। सुजतामा त्यो विवेकको के आशा गर्नु? 15 लाखभन्दा बढी उपचार खर्च नदिने स्वास्थ्य मन्त्रीको अडानलाई गिज्याउँदै सरकारले 50 लाख दिने निर्णय गर्यो। उपचार खर्च नपाएर आत्महत्या गरेका समाचारले मिडियाको हेडलाइन तातिरहेको समय छ। विकट जिल्लामा एउटा डाक्टर नहुनु त हामीलाई दाल भात समाचार लाग्छ। पाठेघरको उपचार नपाएर माटोमा रगत चुहाउँदै पसिना मिसाउँदै काम गर्ने महिलाले राज्यलाई पुर्याएको योगदान हिसाब बाहिरको कुरा छ। यता एक धनाढ्य राजनेताको उपचारमा सिङ्गो राज्यले निर्णय केन्द्रित गर्छ। यस्तो बेला स्वास्थ्य मन्त्रीको लोकप्रियता सगरमाथाको चुचुरोमा बसिरहन सक्दैन। काम गर्दै जाँदा जस र अपजस आउने जाने कुरा हुन्। मुख्य कुरा आफ्नो अडान र नियत हो। क्षणभरमै गगनको नैतिकता नागरिकको परीक्षा केन्द्रमा आइपुग्यो। उनले अङ्क कम ल्याएका हुन्, फेल भएका होइनन्। एकै सर्टमा पूर्णाङ्क ल्याउन सक्ने हाम्रो प्रणाली छैन। गगन थापा राजीनामा देऊ। सुन्दा निकै प्रगतिशील लाग्ने यी वाक्यहरू दोहोऱ्याउन एउटा तप्का लागि परेको छ। नैतिकता भनेको कहिले जिम्मेवारी नलिने र ताली खाइरहने विरोधी भाषण गरिरहनु हो। निहित जिम्मेवारी पूरा गर्दै जाने र अपजस लिने पनि हो। अप्रिय हुने तर गर्नुपर्ने काम निरन्तर गरिरहनु हो। हामीलाई यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर सरकारमै बसेका मान्छेले भन्दै हिँड्ने भाषणको बानी लागेको छ। यसो गर्दैछु, यति मात्रामा सफल भएँ, अरू कामका लागि यो यो योजना छन् भनेको सुन्ने बानी लागेको छैन। गगन थापाले राजीनामा दिएर फेरि सडकमा आएर भाषण गर्ने, मिडियामा अन्तर्वार्ता दिने र ट्विट लेख्ने, विरोध गर्न सजिलो हुन्छ। विरोधीहरूको माझ बसेर थोरै भए पनि सुधारको काम गर्न गाह्रो हुन्छ। गगन थापासँग ऊर्जा छ, खुबी छ। सजिलो काम गर्न राजीनामाको लागि हौस्याउनु आवश्यक छैन। प्रणालीभित्रै बसुन्, कहर सहून्, काम गरून्। पर ताली बज्ने भाषणको लोकप्रियता मात्र होइन, कोसिस गर्दा फेल भइन्छ। अलोकप्रियताको निम पनि चाखुन्। हाम्रो सिङ्गो राज्य प्रणालीभित्र देखिएका नदेखिएका धमिराहरूको जगजगी छ। बिस्तारै रेशमी किराहरू पस्नुपर्छ। धमिराहरूको हुलसँग एकैपटक विजय हासिल गर्न सकिन्न। लडिरहनु गगन थापा, थिति पसाल्ने कोसिसमा लागिरहनु। राजीनामावाला सस्तो लोकप्रियता बेकार छ। राजीनामा पर्दैन, लड गगन थापा भिड। यो सामग्रीलाई सरला गौतमले तयार पार्नु भएको हो।